एक प्रमुख तत्त्व यो। यदि मस्तिष्क खलबली, मस्तिष्क अशान्त भयो भने हाम्रा जीवनका यावत प्रक्रियाहरू अशान्त हुने। त्यसैले हर हालतमा मस्तिष्कलाई शान्त राख्नु, आनन्द राख्नु र पेटलाई।
गर्छौँ। जुन संस्कृतिहरू वैज्ञानिक रूपमा पनि ठुलै महत्त्वपूर्ण छन्। पुरातत्व कालदेखि हाम्रो ऋषिमुनिहरूले जुन संस्कृतिहरूलाई जोगाइराखेका भए ती संस्कृतिहरू बिचमा हराइसके। हाम्रो बिचमा पनि अर्कैपन आइसक्यो, पश्चिमी संस्कृति छाइसक्यो कि हामी दसैँ तिहार भनेको हाम्रो के भयो त? लोकाचारको लागि देखाउने मात्रै भयो, देखाउनको लागि मात्रै खास भने हाम्रो धर्म त देखाउनको लागि होइन नि। हामीले मेरो मनमा के गर्नु पर्छ भने नहोस् भन्नको लागि यो सबै कुरा शिक्षा जस्तो गर्नु व्यवसाय
अवस्था तुलसीपुर क्षेत्रको धेरै आउने मध्ये म पनि पर्छु होला, म त आफू व्यक्ति हुँदैन, अवस्था छ मलाई। र तपाईँहरूले त्यो दुईवटा कुरा केलाई नभुल्नु होला नि, हामीले हिजो जो कार्य वितरण गऱ्यौँ त्यो सही निर्णय भयो। त्यो आज यो शिक्षक 8 तारिक प्रोग्रामको हो, लगानी कर्ता हाम्रो गाउँवासीले घुराइदिनुपर्छ, हो घुराइदिनु पर्ने, घुराइदिनु पर्ने। त्यसपछि कतिपय कुरा रीतिको कुरा के छ तपाईँको कार्य वितरण गर्ने बेला पनि त्यो हिसाबले गर्ने कुरा चाहिँ तपाईँहरूले लिएर आएका थिए। त्यही टाइपको भएको होला, त्यसलाई चाहिँ सहज नहोला। हामी योग अभ्यास ल्याइदिन्छौँ, सधैँ नै सक्रिय छौँ र हजुरहरूले पनि सधैँ माया ममता गरेर जोड्नुहुनेछ। यो हाम्रो एउटा सङ्गठनको देखिने हो। र तपाईँहरूले पनि जसरी हिजोको कार्यक्रम हो त्यसै लागि हामी कम्तीमा पनि तुलसीपुर क्षेत्रको 3 लाख जनालाई स्वैच्छिक तालिममा लिएर कार्य स्वास्थ्य अलि ज्वरो आइसक्यो भन्न आउनु भएको थियो। अहिले चाहिँ हामी तपाईँहरू बिचबाट नै सिक्ने र सिकाउने प्रक्रियामा अगाडि बढ्नुहुनेछ, बढ्नेछौँ भन्ने कुरा हामीले भन्यौँ। र तपाईँहरूलाई लगाव आफू लगानी ज्ञान आनन्दका साथ गर्नुहोस्, दायाँ बायाँ कसैसँग नगरेर मस्तिष्क बनाएर गर्ने हो। तपाईँहरूको पनि एउटा यो परिस्थितिमा अरूले दृष्टिलाई देखेर पनि आउनु भएको छ। त्यसले गर्दा केही नभए पनि हजुरहरूको आएर राम्रो छ। तपाईँहरूको दिनमा साधना लगाएर तपाईँको विश्वास सुन्दर हुने हो। त्यसको विश्वास।
अभ्यास गर्ने हो। सतु दीर्घकाल नैरन्तरे सत्कारा चेरितो दृढभूमि। अठोट गर्छु, लेखको म सङ्कल्प गर्छु, म यसलाई जीवन्त गर्छु, सधैँ गर्छु र जो जानेको छु सावधानीको कुरा, फाइदाको कुरा जति जानेको छु नि त्यति कुराहरू शुद्ध रूपमा अर्कालाई पनि दिन्छु। कलियुगमा मोक्ष प्राप्ति भनेको सङ्गठनद्वारा, सङ्गठनलाई एकदमै राम्रोसँग अगाडि बढ्ने र यो साधना आफूले जानेको कुरा अर्कालाई सिकायो भने योभन्दा ठुलो सेवा केही छैन। तपाईँले कसैलाई केही सहयोग गर्नुभयो त्यो 4 दिन हुन्छ, तर यो के हुन्छ गर्ने हो भने सहयोग शिक्षकले गर्नुभएको छ, तर तपाईँले त्यो तालिम अनिवार्य रूपमा गर्नुपर्छ। तालिममा धेरै कुराहरू छ, तपाईँले जानेका कुराहरू घर परिवारमा पनि सुन्नुहोस्। घरमा एउटो मान्छे राम्रो भयो भने बर्मेको गुणी पुत्रो निर्गुणे न सताहदेखि भन्छ के, 100 अवगुणी भन्दा त ज्ञानी एउटैले काम गर्छ अरे के। त्यसले गर्दा जानेका कुराहरू घरमा कलह हरेक कुराहरू हुन्छ नि, तपाईँले योगको कुरा प्रभाव पार्नुहोस्, त्यहाँ सिकाउनुहोस्, सिकाउनुहोस्, सिकाउनुहोस् घरमा। संसारमा साधना योगद्वारा मात्र शान्ति प्राप्त हुन्छ। हेर्नुहोस् संसारमा यो के भन्छ वैज्ञानिकले कस्ता कुराहरू आविष्कार गरिसके, तर शान्ति तिमीलाई अब के चाहिएको छ? ध्यान चाहिएको छ। त्यसले गर्दा यो त जीवनमा नभई नहुने चिज हो। यत्रो टोलमा हामी यो भने त कम हो। त्यसले गर्दा सबैले घर घरमा योग चल्नुपर्छ। स्वामीजीको खास उद्देश्य त्यही हो, आचार्य श्रीको उद्देश्य त्यही हो। त्यसले गर्दा हामीले जाने कुराहरूलाई केही के हुन्छ, हामी बिरुवामा पनि तराई गर्छौँ। तराईभरि हिँड्नुहुन्छ, त्यो दारुतिर बस्नुहुन्छ, त्यो दारुले के हुन्छ, केही खान पाउँदैन, कहिले केही खान पाउँदैन नि, अर्थै भएन त्यो त्यसो सुन्नु र सानोतिनो रकम दिएर गर्नुहुन्छ, सधैँ चल्छ, त्यो राम्रो हुन्छ। अनि हेर्नुहोस्, म जोडिहालेँ, हामी यो यो सात्विक यो हाम्रो कोर्स हुने कुरा मात्रै जोडेको छु तपाईँहरूलाई है। अष्टाङ्ग योगको भनेको अहिंसा भन्छ, हिंसा भन्छ, मन्त्र चाहिँ अब हामी के गर्छौँ भने हामी अहिले कोरोनाले यस्तो गर्छ, अहिले दुईवटा मात्रै छ, हामी विपक्ष आहारको मात्रै छ अहिले। अहिलेसम्म कोही साथी निस्किनु भएको हाम्रो के भन्ने भाग्य पनि होला। ओम अतिथि देवो भव,
ओम अतिथि देवो भव,
ओम आचार्य, ओम प्रकृति देवो भव।
देवो भव, ओम प्रकृति देवो भव।